यदि कुनै पनि महिला पुरुषको मस्तिष्क रेखा र जीवन रेखा उद्गम स्थानमा जोडिएको छ र मस्तिष्क रेखा अन्त्यमा आएर दुई शाखामा विभक्त भएको छ, एउटा शाखा ऊर्ध्व मङ्गलतिर र अर्को शाखा चन्द्र पर्वततिर जान्छ भने यस्ता महिला व्यक्तिहरू, महिला पुरुषहरू बहुआयामी प्रतिभाका धनी हुन्छन्। यिनीहरू राम्रो रिसर्चर हुन्छन् र यिनीहरूले कुनै पनि ठाउँमा जानकारी लिन गएको खण्डमा यिनीहरूले राम्रो जानकारी प्राप्त गर्न सक्छन्। यिनीहरू धेरै किसिमको सोख पाल्ने हुन्छन्। साथमा यदि सूर्य रेखा दह्रो छ भने यस्ता व्यक्तिले अध्ययनमा राम्रो मान सम्मान पाउने, छात्रवृत्ति पाउने, जागिरमा पनि राम्रो मान सम्मान पाउने, पदोन्नति पाउने र धेरै पर परसम्म यिनीहरूको नेम र फेम हुने। र यदि सूर्य रेखा अन्त्यमा गएर सूर्यौलानिर दुई शाखामा विभक्त भएको छ भने यिनीहरू बाहिरी सहयोग यथेष्ट मात्रामा प्राप्त गर्दछन्। हस्त।